NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, शल्यक्रिया अथवा अपरेसन जुनसुकै रोगको उपचारको एउटा माध्यम हो। पछिल्लो समय नेपालमा पनि धेरैजसो रोगको सर्जरी हुने गरेको छ। तर जटिल मानिने शल्यक्रियाका लागि नेपालमा बिरामीले महिनौ पालो कुर्नुपर्ने अवस्था छ। अर्कोतर्फ जटिल रोगका उपचारको शल्यक्रिया सहर केन्द्रित मात्रै हुँदा दूरदराजका नागरिकहरू सहर धाउन बाध्य छन्। त्यसमाथि पनि राजधानी केन्द्रित उपचार हुने गरेकाले उपचार सेवाबाट धेरै नागरिकहरू वञ्चित भइरहेको अवस्था छ। नेपालमा अर्कोतर्फ सर्जनहरूको पनि अभावका कारण सर्जरीका लागि महिनौसम्म पालो कुर्नुपर्ने अवस्था छ। नेपालमा सर्जनहरूको अवस्था कस्तो छ? शल्यक्रियाका लागि सहर अथवा राजधानी धाउनुपर्ने बाध्यताको अन्त्य गर्न के गर्ने? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ सोसाइटी अफ सर्जन अफ नेपालका अध्यक्ष डाक्टर रोमियो कङ्सकार। उहाँ ग्रिन सिटी अस्पताल र मध्यपुर अस्पतालमा पनि कार्यरत हुनुहुन्छ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद रोशनीजी।
जस्तो शल्यक्रिया, सर्जरी, सामान्य भाषामा भन्दा, बुझ्ने भाषामा भन्दा अपरेसन, यो कस्तो खालको उपचार पद्धति हो? कस्ता कस्ता रोगहरूको लागि आवश्यक पर्छ? खासमा यो शल्यक्रिया भनेको चाहिँ के हो?
शल्यक्रिया भन्नाले पहिला सुरु त कुनै रोगको उपचार गर्दाखेरि कुनै औषधि खाएर ठिक हुने रोगहरू हुन्छ। शल्यक्रिया भनेपछि भित्र गएर कुनै पनि नराम्रो कुरा नभएको, अब नराम्रो कुराहरू निकालेर, अपरेसन भनेको चिरेर, चिरफार गरेर त्यसलाई चाहिँ निकालेर त्यसको चाहिँ उपचार गर्ने पद्धतिलाई शल्यक्रिया भनिन्छ।
जस्तो बिरामीहरूलाई चाहिँ कस्तो हुन्छ भने तपाईँको रोगको उपचारका लागि शल्यक्रिया आवश्यक पर्छ भनेपछि चाहिँ आफूलाई ठुलै रोग लागेछ भन्ने अथवा डराउने खालको त्यस्तो खालको अवस्था पनि हुनसक्छ नि। शल्यक्रिया गर्नुपर्ने अवस्था चाहिँ गम्भीर अवस्था नै हो अथवा सामान्य अवस्थामा पनि शल्यक्रिया आवश्यक पर्छ?
यस्तो छ, अब कुनै पनि मान्छेलाई सुई दिन्छु, बेहोस गर्छु अथवा चाहिँ चिरफार गर्छु भनेपछि अभियसली उनीहरूलाई डर त लाग्छ नै है, डर त लाग्छ नै। तर आजकल अब शल्यक्रिया भन्नाले यो चाहिँ सामान्य रूपमा लिनुपर्ने जस्तै देखिन्छ। अहिले बेहोस गरेर गर्छौँ, बिरामीलाई दुखाइ हुँदैन, एनेस्थेसिया डक्टरले बेहोस गरेर त्यो अनुसार चाहिँ निकाल्दाखेरि उहाँलाई र सानतिनो शल्यक्रियाहरू पनि हुन्छन्। कुनै पनि गाँठागुठी आयो भने, कुनै पनि स्कारहरू त्यस्तो भयो, दागहरू भयो भने त्यस्तो निकाल्नलाई पनि सामान्य रूपमा हामीले त्यही मात्रै लट्ठ्याएर निकाल्न सक्छौँ। सो त्यो चाहिँ सामान्य शल्यक्रिया भयो।
जस्तो गम्भीर रोग लागे मात्रै शल्यक्रिया आवश्यक पर्छ भन्ने त्यो भ्रम हो। सामान्य रोगहरूको लागि पनि शल्यक्रिया मार्फत उपचार गरिन्छ होइन?
सामान्य गाँठागुठी आउँदाखेरि पनि शल्यक्रिया गरिन्छ, त्यसलाई चाहिँ भर्ना पनि गर्नु पर्दैन, अपरेसन गरेर तुरन्तै घरै जान सक्ने अवस्था हुन्छ।
जस्तो शल्यक्रियामा पनि जनरल सर्जरी, मेजर सर्जरी भनेर वर्गीकरण गरिएको छ नि। जनरल सर्जरी भनेर कस्तोलाई भनिन्छ, मेजर सर्जरी भनेर कस्तोलाई भनिन्छ, कस्तो उपचारका लागि यी आवश्यक पर्छन्?
जनरल सर्जरी भन्नाले पहिला सुरु सर्जरी पढ्दाखेरि हामीले पहिला एमबिबिएस गर्छौँ। एमबिबिएस गरेपछि 3 वर्ष हामीले मास्टर्स अफ सर्जरी भन्छौँ, त्यसमा चाहिँ जेनरल सर्जरी हुन्छ। त्यसपछि त्यसका पनि विभिन्न हाँगाबिँगाहरू हुन्छन्, जस्तै कि अब न्युरो सर्जरी भन्छ, मस्तिष्कको सर्जरी गर्ने, मुटुको सर्जरी, पेट आन्द्राभुँडीको जीआई सर्जरी भन्छ, युरोलोजी भनेको अब किडनी अथवा चाहिँ मूत्रनलीको त्यसको चाहिँ सर्जरी गर्दाखेरि युरोलोजी भन्छौँ, प्लास्टिक सर्जरीहरू भन्छ।
फरक फरक रोगको फरक फरक विधा हुन्छ होइन?
त्यस्तै फरक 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 रोगको फरक फरक सर्जरी हुन्छ। जेनरल सर्जरीमा चाहिँ सबै यो विधाहरू चाहिँ हामीले कभर गरेका हुन्छौँ। त्यसपछि फेरि सुपर स्पेसलाइजेसन गर्दाखेरि चाहिँ फेरि त्यसको हाँगाबिँगातिर जान्छौँ। आजकल त भन्यो भने एउटा अर्गन स्पेसिफिक सर्जरी पनि छन्, जस्तो अब किडनीको मात्रै अपरेसन गर्ने अथवा चाहिँ प्यानक्रियाजको मात्रै अपरेसन गर्ने, कलेजोको मात्रै अपरेसन गर्ने, एउटा विशेष एउटा अर्गन भन्छौँ नि, एउटा त्यसको स्पेसिफिक सर्जरीहरू पनि छन्।
नेपालमै यस्ता खालका सर्जनहरू छन् त हामीसँग?
छन्, तर अहिले थोरै मात्रामा छन्। धेरै जसो सर्जरी चाहिँ जेनरल सर्जनहरूले नै गर्दैछन्। तर अब चाहिँ हाम्रो सुपर स्पेसियालिटी पनि डेभलप हुँदै गइरहेको छ। अब जस्तो न्युरो सर्जरी, अहिले कार्डियाक सर्जरी, ग्यास्ट्रो सर्जरी, त्यसको पनि एमसिएच र अरू सुपर स्पेसियालिटीहरू प्रोग्राम्सहरू युनिभर्सिटीमा प्लस प्राइभेट हस्पिटलहरूमा पनि सुरु भएका छन्, जसले गर्दाखेरि यो यस्ता विषयहरूको पनि सर्जरीहरू चाहिँ नेपालमै हुन थालेका छन्।
जस्तो सर्जरी, आफ्नो रोगलाई सर्जरी आवश्यकता पर्छ अथवा शल्यक्रिया मार्फत नै यो उपचार गरिन्छ भन्ने जानकारी चाहिँ बिरामीले कसरी पाउने? चिकित्सक देखाएर मात्रै यो निर्धारण हुन्छ कि आफूले थाहा पाउन सकिन्छ?
अब अभियसली चाहिँ पहिला सुरु त चिकित्सककोमा जानु पर्यो, आफ्नो रोगको बारेमा भन्नु पर्यो र त्यसमा पहिला पहिचान गरेर डायग्नोसिस भएपछि त्यसपछि यो अब औषधि खाएर ठिक हुन्छ कि अपरेसन नै गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो चाहिँ डक्टरले नै भन्छन्, सर्जन अथवा चाहिँ अब कुनै डक्टरले नै उहाँहरूलाई भन्छन् अथवा चाहिँ सर्जनलाई रेफर गरिदिन्छ, कुनै अपरेसन गर्नु पऱ्यो भने सर्जनलाई रेफर गरिदिन्छ।
पहिचान गर्नु पर्यो होइन? जस्तो सामान्य सर्जरी, सामान्य रोगहरूका लागि गाँठागुठी लगायतका सामान्य समस्याहरूको पनि सर्जरी मार्फत उपचार गरिन्छ तपाईँले भन्नुभयो, यो सामान्य रोग होइन।
हजुर,
तर जटिल मानिने रोगहरूको पनि सर्जरी आवश्यकता पर्छ नि होइन? नेपालमा जटिल मानिएको सर्जरी चाहिँ कुन हो, कुन रोगका लागि चाहिँ गम्भीर शल्यक्रिया आवश्यकता पर्छ?
अब गम्भीर शल्यक्रिया भन्नाले चाहिँ क्यान्सर रोगहरू भयो, क्यान्सरको रोगहरू जुन चाहिँ हामीले चाहिँ मेजर सर्जरीहरू गर्नुपर्ने हुन्छ, सानोतिनो क्यान्सर पनि हुनसक्छ, ठुलो अब अपरेसन पनि गर्नुपर्ने हुन्छ। जस्तो ट्रान्सप्लान्ट भयो, मृगौला ट्रान्सप्लान्ट, अहिले नेपालमा कलेजो ट्रान्सप्लान्ट, अहिले मुटुको ट्रान्सप्लान्टहरू पनि हुन थालेका छन्, मुटु प्यानक्रियाजहरूको पनि ट्रान्सप्लान्ट हुन थालेका छन्, जुन चाहिँ नेपालमा चाहिँ अहिले भएको छैन। नेपालमा चाहिँ किडनी र मृगौला र कलेजोको ट्रान्सप्लान्ट चाहिँ भइरहेछन्, त्यो चाहिँ अलि जटिल मानिन्छ। र प्लस अहिले चाहिँ अरू भनेको चाहिँ मिनिमली इन्भेजिभ सर्जरी, जुन चाहिँ दूरबिनको प्रविधिबाट चाहिँ गर्ने शल्यक्रिया, रोबोटिक सर्जरीहरू छन्, जुन चाहिँ क्यान्सरहरूको यिनीहरूको चाहिँ जटिल मानिन्छ।
जस्तो तपाईँले पेनक्रियाज र मुटुको पनि शल्यक्रिया अरू मुलुकहरूमा सुरु भइसक्यो, त्यो प्रविधि छ, तर नेपालमा चाहिँ भित्रिएको छैन भन्नुभयो नि, यो हामी के कारणले नेपालमा भित्राउन सकिरहेका छैनौँ? यस्ता प्रविधिमा हामी कमजोर छौँ कि जनशक्ति छैनन् कि के हो समस्या खास?
एउटा त अब हामी बिस्तारै यसमा पिकअप गर्दैछौँ। अहिले किडनी ट्रान्सप्लान्ट चाहिँ रेगुलरली नै भइरहेछ, धेरै जसो नेपालको अस्पतालहरूमा चाहिँ टिचिङ हस्पिटल भयो, human organ transplant centre, Bir hospital अथवा चाहिँ प्राइभेट हस्पिटलहरूमा पनि भइरहेछन्। कलेजो ट्रान्सप्लान्ट चाहिँ हाम्रो अब सुरुवात भएको छ, यो पनि अगाडि बढ्दैछ। अब प्यानक्रियाज मुटुको चाहिँ हाम्रो जनशक्तिको अभावले गर्दाखेरि पनि हो, प्लस हाम्रो प्रविधि पनि यो चाहिँ अलिक धेरै नै जटिल भएकोले यसको लागि चाहिँ अहिले हामीले चाहिँ सुरुवात ट्रेनिङको लागि अरू मान्छेहरू गइरहेछन् र सुरुवात चाहिँ भएको छ।
जस्तो तपाईँले नि के भन्नुभयो भने दूरबीन प्रविधिहरूबाट अथवा शल्यक्रियाका पनि विभिन्न विधि र पद्धतिहरू छन्, अहिले चाहिँ नेपालमा पनि नयाँ नयाँ टेक्नोलोजीहरू प्रविधिहरू भित्रिएका छन् नि होइन, विभिन्न माध्यमबाट शल्यक्रिया गरिन्छ। हामीसँग अहिले उपलब्ध शल्यक्रियाको प्रविधिहरू नयाँ नयाँ कस्तो कस्तो छ? जस्तो दूरबीन प्रविधि भन्ने चाहिँ घाउचोटहरू थोरै मात्रै लगाएर गर्ने खालका यस्ता खालका प्रविधिहरू छन् नि, हामी कतिको अब्बल छौँ प्रविधिमा?
अहिले दूरबिनको प्रविधिबाट गर्ने शल्यक्रिया चाहिँ नेपालमा अब सब धेरै ठाउँमा विकसित भइसकेका छौँ। अहिले यहाँनिर काठमाडौँमा मात्रै नभइकन अब जस्तो दूरदराज ठाउँहरूमा पनि, जस्तो अस्ति नै हामीले धनगढी गएका थियौँ, धनगढीमा पनि दूरबिनबाट किडनीको पत्थरीहरू निकाल्ने, पित्तथैलीको पत्थरीहरू निकाल्ने र अरू सर्जरीहरू, हर्नियाको सर्जरी दूरबिनबाट गर्ने, त्यो पनि धनगढीमा शुद्ध पनि विकास भइसकेका छन्। र काठमाडौँमा त यो चाहिँ अलिक कमन नै भइसक्यो। अब जस्तो पित्तथैलीको आजकल चिरेर हामी अपरेसन गर्दैनौँ, युजली दूरबिन हालेर नै अपरेसन गर्छौँ। त्यो बाहेक अहिले हामीले भन्ने हो भने नेपालमा रोबोटिक सर्जरी, रोबोटबाट हुने सर्जरी पनि हालसालै एक वर्ष अगाडि भनौँ, यो चाहिँ अहिले बिएनबीमा चाहिँ रोबोटिक सर्जरी पनि भित्रिएको छ। सो
जस्तो हामीले परम्परागत रूपमा गर्दै आएको सर्जरी, चिरफार माध्यम हुने सर्जरी र दूरबीन प्रविधि, रोबोटिक प्रविधिहरूबाट उपचार गर्दा नि बिरामीलाई त यसको आर्थिक रूपमा बर्डन हुन्छ होला अथवा के हुन्छ, यसको आर्थिक पाटो कतिको फरक छ?
यस्तो छ, अब चिरेर गर्दाखेरि ठुलो घाउ हुन्छ, बिरामीलाई बढी दुखाइ हुन्छ, धेरै समयसम्म काममा फर्किन नसक्ने, ढिलो काममा फर्किन सक्ने हुन्छ र बिरामीलाई पनि ज्यादा चोटपटक लाग्ने हुन्छ। दूरबिनको माध्यमबाट गर्दाखेरि चाहिँ बिरामीलाई हस्पिटल स्टे अथवा चाहिँ हस्पिटलमा बस्नुपर्ने समय पनि कम, छिटो काममा फर्किन सक्ने हुन्छ। तर यसको चाहिँ केही हिसाबमा चाहिँ आर्थिक रूपमा भार चाहिँ पर्छ। जुन चाहिँ ल्याप्रोस्कोपिक सर्जरीमा त्यति भार नपर्ला, रोबोटिक सर्जरीमा अलिक बढी भार पर्छ। तर त्यो भन्दैमा बिरामीलाई फाइदा हुने भएकोले यो चाहिँ अहिलेको लागि चाहिँ यो चाहिँ स्टेट अफ आर्ट सर्जरी हो। अहिले चाहिँ सबै संसारभरि नै अब ल्याप्रोस्कोपिक सर्जरी, रोबोटिक सर्जरी चाहिँ अहिले गरिन्छ, रुचाइएको छ बिरामीले।
रुचाइएको छ होइन, बिरामीले रुचाएका छन्। अब तपाईँले अघि त भन्नुभयो जस्तो ल्याप्रोस्कोपी दूरबीन प्रविधि हामीले धनगढीमा पनि सुरु गऱ्यौँ भन्नुभयो, तर धनगढी त एउटा काठमाडौँको लागि विकट भए पनि सुगम नै जिल्ला हो नि होइन, तपाईँहरूले सहर केन्द्रित उपचारहरू मात्रै हुन्छन् भन्ने सन्दर्भमा त्यो जोड्नु भएको थियो। हामीसँग विकट ठाउँहरू छन्, दूरदराजमा बिरामीहरू छन्, तर बिरामीहरूले नि सामान्य उपचार स्थानीय स्तरमै पाए पनि जस्तो यस्ता खालका सर्जरीहरू गर्नुपर्ने केसहरूमा चाहिँ सहर नै धाउन पर्ने बाध्यता छ, कतिपय केसहरूमा त राजधानी नै आउनुपर्छ।
यो किन यस्तो भइरहेछ?
अब यस्तो छ, जुन चाहिँ अहिले चाहिँ हाम्रो विभिन्न प्रदेशहरू छन्, प्रादेशिक अस्पतालहरूमा चाहिँ अहिले चाहिँ फेसिलिटीहरू चाहिँ बिरामीले पाएका छन्। पहिला पहिला अब चितवनमै नहुने थियो अवस्था थियो, पोखरामै नहुने अवस्था थियो, सबैजना राजधानी आउनु पर्थ्यो भने अहिले चितवनका बिरामी, पोखराका बिरामी, भनौँ न वीरगन्ज, विराटनगर, मेन मेन सहरका बिरामीहरू चाहिँ काठमाडौँ धाउनु पर्ने अवस्था छैन। त्यहीँ पनि धेरैजना सर्जन्सहरू चाहिँ ट्रेनिङ भयो, ट्रेन्ड सर्जन्सहरू त्यहाँ पुगेका छन्। र धनगढीमा सुद्धा पनि मैले अस्ति नै हामीले यो सोसाइटी अफ सर्जन्सको एउटा नयाँ शाखा खोल्नलाई चाहिँ हामीले धनगढी गएका छौँ। त्यहाँनिर पनि हाम्रो युरोलोजीका एमसिएस गरेका युरोलोजीका 6-7 जना सर्जन, न्युरो सर्जनहरू, जीआई सर्जन्सहरू सबै धनगढीमा पुगेका छन्। अब त्यो एरियाको मानिसहरूलाई एटलिस्ट धनगढीसम्म आएर त गर्न सक्यो, काठमाडौँ नै धाउनु पर्ने अवस्था त परेन। त्यसले गर्दाखेरि हाम्रो अहिले सर्जिकल फेसिलिटीहरू पनि हाम्रो कुना काप्चामा चाहिँ पुगेका छन्, तर
जनशक्ति व्यवस्थापन हुन सकेको छैन।
जनशक्ति र प्रविधिको व्यवस्थापन अझै गर्न हामी बाँकी छ।
त्यस्तो तपाईँ सोसाइटी अफ सर्जन अफ नेपालका अध्यक्ष पनि हुनुहुन्छ होइन? तपाईँहरूसँग धेरै सर्जनहरू जोडिनु भएको छ नि होइन?
हजुर,
हाम्रोमा जनशक्ति चाहिँ कस्तो छ?
अहिले नेपालमा भन्दाखेरि हाम्रो डक्टर्सहरू चाहिँ अराउन्ड 35,000को हाराहारीमा छन्, जुन चाहिँ होइन डक्टर्सहरू, यो चाहिँ यो नेपाल मेडिकल काउन्सिलको डाटा अनुसार, र जेनरल सर्जनहरू चाहिँ अराउन्ड 1000 जना छन्।
सर्जन मात्रै?
त्यसबाहेक चाहिँ अरूहरू पनि स्पेसियालिटी सर्जन्सहरू पनि छन्। सो यो एभ्री इयर यो हाम्रो सर्जन्सको नम्बरहरू चाहिँ बढ्दैछन्, 50 देखि 100 जना चाहिँ हाम्रो एभ्री इयर चाहिँ हाम्रो बढ्दैछन्।
जस्तो तपाईँले 1000 जना सर्जन छन् भन्नुभयो नि, नेपालको बिरामीको अवस्था, नेपालमा रोगीहरूको सङ्ख्याको आधारमा हेर्ने हो भने यो पर्याप्त हो त?
यो पर्याप्त मात्रामा चाहिँ छैन। अरू कुरा के भने चाहिँ धेरैजना सर्जनहरू चाहिँ सहर केन्द्रित छन्। त्यसले गर्दाखेरि सहरमा चाहिँ धेरैजना छन् सर्जनहरू, जबकि दूरदराजमा चाहिँ यसको चाहिँ जनशक्ति चाहिँ कम छ।
जस्तो डक्टरहरू पनि यस अर्थमा सेवामुखी भन्दा पनि सुविधामुखी भएका हुन्।
डक्टरहरूलाई सेवा पनि दिनुपर्ने छ र सुविधा पनि चाहिन्छ, दुवै कुराहरू चाहिँ डक्टर्सहरूलाई चाहिँ आवश्यकता त छ, तर हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ सेवा नै हो।
जस्तो तपाईँले यसो भन्दै गर्दा नि अब निजी अस्पतालहरूमा महँगो शुल्क तिरेर सर्जरी गर्न चाहने अथवा उपचार सेवा लिनेहरूका लागि त्यति धेरै कष्टकर नहोला। यद्यपि सरकारी अस्पतालमा सस्तो मूल्यमा अथवा निःशुल्क सरकारी सेवा लिन चाहनेहरूका लागि चाहिँ अपरेसनका लागि महिनौ पालो कुर्नुपर्ने अवस्था छ नि, यो समस्या खास कहाँनिर समस्या हो, किन यस्तो भइरहेछ?
एउटा चाहिँ जनताले पनि बुझ्नुपर्छ, कुनै अपरेसन गर्नलाई चाहिँ कुर्न सकिन्छ, कुनै अपरेसन गर्न चाहिँ तुरन्तै गर्नुपर्छ, त्यो नभए भने त ज्यानलाई पनि खतरा हुनसक्छ, जुन चाहिँ इमर्जेन्सी सर्जरी भन्छौँ। जस्तो इमर्जेन्सी सर्जरी भनेको अहिले एपेन्डिसाइटिस भयो अथवा चाहिँ त्यस्तो भयो भने तुरन्तै अपरेसन गऱ्यो भने फुट्छ, त्यसलाई चाहिँ गरेन भने मान्छेको ज्यानलाई खतरा हुनसक्छ, त्यो चाहिँ इमर्जेन्सी भयो, त्यो चाहिँ तुरन्तै गर्नुपर्छ। सरकारी अस्पतालमा होस्, निजी अस्पतालमा होस्, त्यो चाहिँ तुरन्तै हुनुपर्ने हुन्छ। अरू भनेको चाहिँ केही समय कुर्न सक्ने, जस्तो क्यान्सरको अपरेसन भयो, त्यो पनि सकेसम्म चाँडै गर्नुपर्छ, आजको आजै अहिलेको अहिले नै गर्नुपर्छ भन्ने त नहोला, तर महिना दिनभित्रमा अथवा चाहिँ 1-2 हप्ताभित्रमा गरेन भने त्यो फैलिन सक्ने सम्भावना हुन्छ। अरू कुराहरू भनेको जस्तो किडनीको ढुङ्गा भयो अथवा चाहिँ पित्तथैलीको ढुङ्गा यदि चाहिँ दुखेन भने त्यसो भयो भने चाहिँ त्यसलाई चाहिँ 6 महिना 1 वर्ष कुरेर त्यसलाई पालो कुरेर खासै फरक पर्दैन।
तपाईँले भन्न खोज्नुभएको रोगको अवस्था, परिस्थिति, गम्भीरता हेरेर हामीले सर्जरीको मिति तय गर्छौँ भन्नुभयो। तर मैले तपाईँलाई जोड्न खोजेको कुरा नि, फेरि जनशक्ति उपलब्ध हुने हो भने, हामीसँग प्रविधिहरू उपलब्ध हुने हो भने त रोग छिपिन दिन भन्दा समयमै अपरेसन गर्न सही होला नि होइन?
हजुर,
यसमा समस्या चाहिँ हामीसँग जनशक्ति व्यवस्थापनको हो कि अथवा प्रविधिका कारण हो कि अथवा अस्पतालको क्षमताका अभावका कारण हो कि के हो, समस्या चाहिँ कहाँनिर हो?
त्यो त जुन चाहिँ मैले अघि नै हजुरलाई भने कि जुन चाहिँ इमर्जेन्सी केस हो त्यो चाहिँ तुरन्तै हुनैपर्छ, जुन चाहिँ कुर्न सक्ने सर्जरी हो त्यो चाहिँ हामीले बेलायतमा अमेरिकामा भए पनि टाइम लिने चाहिँ वर्षौँ पनि लाग्न सक्छ। जुन चाहिँ नेपालमा चाहिँ अझै पनि अब एउटा पित्तथैलीको अपरेसन गर्ने हो भने वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा 1 वर्षको टाइम लिन्छ भने अब प्राइभेट हस्पिटलमा पनि अलिक छिटै हुने सम्भावना चाहिँ हुन्छ। तर यसमा चाहिँ एउटा कुरा चाहिँ अब सरकारले पनि जनशक्ति बढायो र त्यसमा चाहिँ फेसिलिटीहरू बढायो भने यो पनि छिटो हुने सक्छ।
तपाईँ चाहिँ सर्जिकल सोसाइटी अफ सर्जन अफ नेपालका अध्यक्ष हुनुहुन्छ नि होइन?
हजुर,
तपाईँहरूलाई थाहा छ नि, जस्तो कस्तो भने डक्टरहरू चाहिँ नेपालमा चिकित्सकको अभाव छ, अस्पतालहरूमा चिकित्सकका लागि समय लिन पालो कुर्न पर्ने अवस्था छ, सरकारी अस्पतालमा चिकित्सकको लागि उत्तिकै लाइन कुर्न पर्ने अवस्था छ होइन, निजीमा केही हदसम्म कम छ यद्यपि पैसा तिरेर। तर फेरि अर्कोतर्फ चिकित्सकहरू चाहिँ नेपालमा अवसर नपाएको, रोजगारी नपाएको भन्दै धेरै दक्ष चिकित्सकहरू विदेशी रहेको अवस्था पनि यो सुनिन्छ नि। यसमा तालमेल नमिलेर हो अथवा किन यस्तो भइरहेछ?
एउटा कुरा त के छ भने विदेशमा विदेशी नै क्रम चाहिँ जारी नै छ नेपालबाट चिकित्सकहरू, स्पेसली सर्जन्सहरू मात्र होइन, सबै डक्टर्सहरूको। र अरूमा एउटा चाहिँ आर्थिक अभावले गर्दाखेरि पनि हो। अर्को चाहिँ यहाँनिर कतिजना सर्जन्सहरू त्यहाँनिर विदेश गएपछि राम्रो उहाँहरूले पारिश्रमिक पाउँछ, त्यसले गर्दाखेरि हो। अर्को चाहिँ यहाँनिर सुरक्षा, सर्जिकल फिल्डमा पनि सुरक्षा नभएर पनि हो। यहाँनिर चाहिँ कुनै पनि अपरेसन गर्दाखेरि यहाँनिर कुनै कम्प्लिकेसन आयो भने पनि यहाँनिर तोडफोड हुने, सर्जन्सहरूलाई सुरक्षा नहुने, त्यो कारणले गर्दाखेरि पनि कतिजना डक्टर्सहरू चाहिँ विदेश जान चाहिँ बढी रुचाउँछन्।
तपाईँले भन्नुभयो जस्तै उपचारकै क्रममा बिरामीको मृत्यु भयो अथवा कुनै पनि समस्या आयो भने चाहिँ चिकित्सकको लापरवाही भन्दै चिकित्सकहरूको कुटिएका घटनाहरू पनि धेरै बाहिरिन्छन् होइन। अब यसमा यो किन यस्तो घटनाहरू हुन्छन्, तपाईँलाई के लाग्छ? कुट्ने भनेर दोषी मानिएका, दोषी प्रमाणित भएका व्यक्तिहरूलाई कारवाही गर्ने कानुनी पाटो एउटा कुरा भयो होइन, तर यस्तो हुनुमा नि कारण के हुन सक्छ?
यसमा चाहिँ सरकारको धेरै भूमिका छ, प्लस डक्टर पेसेन्टको रिलेसनसिप पनि एकदम इम्पोर्टेन्ट हो। यसमा चाहिँ जनताले बुझ्नुपर्ने कुरा के छ भने कुनै कुनै कम्प्लिकेसन हुन्छ र नेग्लिजेन्स भन्ने हुन्छ। कम्प्लिकेसन भनेको चाहिँ कुनै पनि अपरेसन गर्दाखेरि हुन सक्ने कुरा हो। जस्तो कुनै पनि अपरेसन गर्दाखेरि रगत त आउँछ, ब्लिडिङ हुन्छ, त्यो ब्लिडिङ हुन सक्ने कुरा भयो। पित्त थैली भयो भने कहिलेकाहीँ पित्तको नलीमा चोट लाग्न सक्छ, त्यो त हुन सक्ने कम्प्लिकेसन भयो। त्यो चाहिँ भनौँ न 200-300 जनामा 1-2 जनालाई हुनसक्छ।
मानवीय त्रुटि होइन?
त्यो चाहिँ त्यो मानवीय त्रुटि होइन, त्यो कम्प्लिकेसनै हो। त्यो भनेको चाहिँ अब बिरामीको जटिलता हुन्छ, भित्र गएपछि कस्तो कतिको टाँसिएको हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने कुरा हामीलाई त्यो थाहा हुँदैन। अब नेग्लिजेन्स भनेको चाहिँ जुन चाहिँ गर्नै नहुने कुरा हो।
तपाईँले भने जस्तो नेग्लिजेन्सको कुरा गर्दै गर्दा नि कहिलेकाहीँ सर्जरीको समयमा शरीरभित्रै उपकरणहरू छोडिएका घटनाहरू पनि सार्वजनिक हुन्छन्, यसले बिरामीलाई थप पीडा दिन्छ होइन। कहिलेकाहीँ केही समय अगाडि चाहिँ दाहिने घुँडाको अपरेसन गर्न पर्ने, देब्रे घुँडाको गरियो भन्ने खालका समाचारहरू पनि बाहिर आएका थिए। यस्ता खालका घटनाहरू पनि हुन्छन् नि, यसमा समस्या के कारणले हुन्छ? यो मानवीय मिस्टेक हो कि अथवा नेग्लिजेन्सै हो?
यो चाहिँ हरेक सर्जरी गर्दाखेरि कुनै कुनै एरर भन्ने चाहिँ सधैँ हुन्छ, तर त्यो एररको पर्सेन्टेज कम हुन्छ। यसलाई चाहिँ हामीले surgical society plus WHO World Health अर्गनाइजेसनले यो एररहरूलाई चाहिँ कम गराउनलाई एउटा WHO checklist भनेर हामीले चाहिँ त्यो हामीले उ गरेका छौँ। त्यसमा चाहिँ अपरेसन गर्नुभन्दा अगाडि नामदेखि लिएर दाहिने बायाँदेखि लिएर हरेक कुरा, सबै कुरा बिरामीको ठिक हो कि होइन, सबै कुरा हामीले चेकलिस्ट गर्छौँ। त्यो चाहिँ सोसाइटी अफ सर्जन्सले चाहिँ बिरामीको लागि र सेफ सर्जरीको लागि हामीले चाहिँ सबै हस्पिटलमा सबैजना सर्जरी गर्नुभन्दा अगाडि चाहिँ यो गर्नै पर्छ। त्यसले गर्दाखेरि यस्तो त्रुटिहरू अराउन्ड 50% भन्दा बढी घटेको छ। सो यो चाहिँ हामीले चाहिँ सोसाइटी अफ सर्जन्सले यसलाई चाहिँ हामीले प्रमोट गरेका छौँ ताकि यस्तो नहोस् भनेर। तर नहोस् भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ हुन्छ। त्यसको लागि चाहिँ अब त्यस्तो प्रब्लम्सहरू भयो भने चाहिँ बिरामीले तोडफोड गर्नुभन्दा पनि कानुनी रूपमा चाहिँ उहाँहरूले चाहिँ उपचार खोज्नुभयो भने चाहिँ त्यो चाहिँ अझै पनि राम्रो हुन्छ।
कानुनी उपचार खोज्न पर्यो होइन,
किनभने पोस्टमार्टम गर्ने, त्यसमा चाहिँ किन भएको हो, अब यो त्रुटि हो कि नेग्लिजेन्स हो कि कम्प्लिकेसन हो कि के हो भनेर त्यो भयो भने थाहा हुन्छ। त्यसपछि कानुनी उपचार लियो भने चाहिँ अनि डक्टरहरू पनि सजग हुन्छ। र अर्को हिसाबमा चाहिँ हामीले डक्टर्सहरूलाई पनि यस्तो नहोस् भनेर चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने, जस्तो मेडिकल काउन्सिलले अहिले हरेक स्पेसियालिटीको लागि सर्जन्सहरू होस् अरू स्पेसियालिटीको लागि पनि एक्जाम लिन्छ। एक्जाम नलिकन उहाँहरू कुनै पनि कार्य गर्न मिल्दैन, लाइसेन्स परीक्षा पास गर्नुपर्छ।
लाइसेन्स परीक्षा पास गर्नु पर्यो होइन।
र अर्को भनेको लाइसेन्स परीक्षा मात्र पास गरेर होइन, उनीहरूले ट्रेनिङ पनि फर्दर ट्रेनिङहरू पनि लिनु पऱ्यो ताकि उनीहरू दक्ष हुनु पऱ्यो, त्यो काममा दक्ष हुनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले सोसाइटी अफ सर्जन्सले त्यसको ट्रेनिङ जुनियर सर्जन्सहरूलाई ट्रेनिङ उपलब्ध गराउने, विदेशमा पठाउने र फेलोसिप प्रोग्राम्सहरू गराउने, त्यस्तो कुराहरू गरेर पनि उहाँहरूलाई चाहिँ दक्ष बनाउने चाहिँ हामीले चाहिँ प्रोग्राम्सहरू ल्याएका छौँ।
जस्तो तपाईँले दक्ष जनशक्ति हुनुपर्छ, दक्ष चिकित्सक हुनुपर्छ सर्जरीका लागि भन्दै गर्दा नि कुनै पनि बिरामीले आफ्नो सर्जरीका क्रममा आफूलाई कस्तो डक्टरले सर्जरी गर्दै हुनुहुन्छ अनि त्यो डक्टर कतिको अनुभवी हो, कतिको योग्यता भएको भनेर बुझ्न पाउने अधिकार छ कि छैन नेपालमा, अथवा त्यो अवस्था बिरामीहरूले त्यो विषयमा चासो लिएको पाइन्छ कि पाइँदैन, अनुभवी डक्टर हो कि होइन भन्ने आधारमा उसले म यो गर्न गर्छु अथवा गर्दिनँ भन्ने निर्कुल गर्ने निर्णय लिन सक्ने अवस्था छ?
छ। त्यो त अभियसली बिरामीले आफूलाई कुनै पनि अपरेसन गर्ने जस्तो अपरेसन जस्तो कुरामा यो दक्ष नभएको डक्टरलाई चाहिँ जाँदै जाँदैनन्। मान्छेको एउटा त वर्ड अफ माउथबाट मान्छेलाई सोध्छन्, यताउता सोध्छन् यो दक्ष छ कि छैनन्, अर्को डिग्री हेर्छन्, यो चाहिँ कहाँ ट्रेनिङ गरेको कस्तो रहेछ, अब डक्टरलाई पनि सोध्छ कतिवटा अपरेसन गरेका छन्, यस्तो खालको कति भयो र कति यसमा कम्प्लिकेसन कति भएका छन्। यो चाहिँ बिरामीको उनीहरूको चाहिँ उनीहरूले सोध्न सक्छन्, डक्टरलाई नै सोध्न सक्छन् र यताउता बुझ्न पनि सक्छन्।
नेपालमा नि अहिले हामी नेपालको चिकित्सा क्षेत्र प्रविधिमा चाहिँ कतिको अब्बल छ? जनशक्तिहरू थप्ने कुरा अथवा नयाँ जनशक्तिहरू उत्पादन गर्ने विषय एउटा कुरा भयो होइन, विदेश जान चाहने जनशक्तिहरूलाई नेपालमै होल्ड गर्नका लागि त हामीसँग फेरि अवसर पनि त सृजना हुनु पर्यो होइन। नेपालमा चिकित्सा क्षेत्र कतिको अभ्यस्त छ नयाँ प्रविधिमा?
नेपालको चिकित्सा क्षेत्र स्पेसली सर्जिकल फिल्ड चाहिँ एकदम अगाडि बढिरहेछ। यसमा चाहिँ नयाँभन्दा नयाँ प्रविधिहरू चाहिँ नेपालमा भित्रिएका छन् र अहिले पनि हामीले संसारमा अरू ठाउँमा हेर्दाखेरि अब नेपालमा पनि ठुलो ठुलो सर्जरीहरू नेपालमा नै हुन्छन् र धेरैजसो सर्जरीको लागि जुन चाहिँ मानिसहरू विदेश जाने क्रम छ त्यो नेपालमा नै हुन्छ अहिले चाहिँ।
जस्तो तपाईँहरूको सोसाइटीले के काम गर्दैछ, के गर्नुहुन्छ, जनशक्ति व्यवस्थापनका लागि तपाईँहरूको भूमिका के हुन्छ?
हामीले चाहिँ युजली चाहिँ अब गभर्मेन्टको लागि चाहिँ सर्जिकल म्यान पावर चाहिँ बढाउने एउटा पार्ट चाहिँ त्यसलाई पनि हामीले त्यसको लागि पनि हामीले प्रयास गर्दैछौँ। अरू भनेको चाहिँ भएका सर्जन्सहरूलाई ट्रेनिङ दिने, कन्फरेन्सेसहरू गर्ने, उहाँहरूको जुन चाहिँ रिसर्च गरेको डकुमेन्ट छ त्यसलाई पब्लिस गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने। हामी अहिले सोसाइटी अफ सर्जन्स इन्टरनेसनल एरिनामा पनि हामी अहिले राम्रो पहिचान भएको छ। Because हामीले चाहिँ अहिले हालसालै कन्फरेन्सहरू, ठुल्ठुलो कन्फरेन्सहरू पनि गरेका छौँ ताकि विदेशको ठुला बडा सर्जन्सहरू यहाँ आएर चाहिँ उहाँहरूको प्रविधि चाहिँ नेपाली सर्जन्सहरूलाई चाहिँ उहाँहरूले देखाउन सकोस् र हाम्रो सर्जन्सहरूको पनि कति क्षमता छ भनेर विदेशमा पनि गएर देखाउन सकोस्। त्यो चाहिँ कन्फरेन्स मार्फत चाहिँ हामीले उ गरेका छौँ। प्लस हामीले चाहिँ बिरामीहरूको लागि चाहिँ एउटा चाहिँ प्रोटोकल बनाउने, एउटा चाहिँ यो सर्जरीको लागि के के गर्नुपर्छ, कसरी कुन यो अवस्थामा मात्र अपरेसन गर्ने, त्यसको लागि बिरामीहरूलाई युट्युब भिडियोजहरू बनाएर होस्, अरू अरू कुराहरू गरेर त्यसलाई चाहिँ प्रोटोकल्सहरू निर्धारण गर्ने। अरू चाहिँ दूरदराज ठाउँमा चाहिँ सर्जिकल सोसाइटीले चाहिँ क्याम्प्सहरू अर्गनाइज गर्ने र अस्ति जस्तो अहिले पिङ्क काइट्स भनौँ त्यसको ब्रेस्ट क्यान्सरको बारेमा चाहिँ हामीले त्यसलाई चाहिँ जनताहरूलाई चाहिँ जागरणहरू गराउने, अरू अरू पनि अरू अरू प्रोग्राम्सहरू जस्तो चाहिँ भनौँ सेफ सर्जरी, सर्जिकल फिल्डमा चाहिँ कसरी चाहिँ हामी चाहिँ बिरामीहरूलाई चाहिँ सेफ्टीको हिसाबमा चाहिँ गर्न सक्छौँ, सेफली गर्न सक्छौँ सर्जरी भनेर त्यो चाहिँ हामीले डक्टर्सहरूलाई पनि अवगत गराउने। अनि काउन्सिलिङ पार्ट, अब धेरैजसो बिरामीहरूको यो चाहिँ अलि तोडफोड हुने भनेको काउन्सिलिङकोमा चाहिँ प्रब्लम हुने भएकोले त्यो काउन्सिलिङको लागि पनि कसरी गर्ने, तिनीहरू कुराहरूमा चाहिँ हामीले बढी ध्यान दिएका छौँ।
जस्तो तपाईँले काउन्सिलिङकै विषय जोड्दाखेरि नै कुनै पनि बिरामीलाई सर्जरी गर्नु पर्यो, शल्यक्रिया गर्नु पर्यो, उसको लागि त शल्यक्रिया शरीरको पीडाको हिसाबले एउटा कुरा भयो, अर्को भनेको चाहिँ चोटपटक देखिने होइन, खतहरू देखिने अर्को कुरा भयो। यसमा काउन्सिलिङको पाटो कतिको महत्त्वपूर्ण छ? बिरामीलाई उसले उसको मानसिक रूपमा पनि तयार रहनु पर्यो एउटा कुरा, जब गरिसके पछाडिका समस्याहरूका चुनौतीहरू सहन पनि मानसिक रूपमा प्रिपेयर हुनु पर्यो नि, काउन्सिलिङको पाटो कतिको महत्त्वपूर्ण छ?
यो धेरै नै महत्त्वपूर्ण छ। यसमा चाहिँ हाम्रो डक्टर्सहरूको पनि अलिक कमी कमजोरी छन् भन्छु म चाहिँ। यसमा चाहिँ अहिले हामीले अब यो मेडिकल लिगल एस्पेक्टमा गएको हुनाले चाहिँ हामीले चाहिँ अहिले इन्फर्मड कन्सेन्ट भनेर चाहिँ त्यो कन्सेन्ट लिन्छौँ र अहिले चाहिँ अझै पनि धेरै त्रुटिहरू त्यस्तो भयो भनेर गर्दाखेरि कसैले त हामीलाई भनेकै थिएनौँ यस्तै भनेर भनेकोले हामीले अझै भिडियो रेकर्डिङ गर्न सुरु गरेका छौँ। ताकि
जस्तो कुन अपरेसनमा तपाईँको यति धेरै खत देखिन्छ, यति चोटपटक लाग्न सक्छ, यो समस्या यस्तो हुनसक्छ भन्ने खालको पूर्व जानकारी गराउने त्यस्तो हुन सक्छ?
हजुर, त्यो पूर्व जानकारी गराउनै पर्छ र बिरामीले बुझ्ने भाषामा चाहिँ गराउनुपर्छ। यदि बिरामीले नबुझ्ने छन् भने उहाँको अरू साथीभाइ अथवा रिलेटिभ्सहरूलाई बोलाएर भए पनि उहाँहरूलाई सम्झाउनु पर्ने चाहिँ जान जरुरी नै हुन्छ। यो चाहिँ नगऱ्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ भवितव्य पछि गएर चाहिँ समस्याहरू आउन सक्दछ।
नेपालका सर्जनहरूलाई लाग्ने अर्को आरोप भनेको चाहिँ के हो भने तपाईँहरू धेरै पैसामुखी हुनुभयो, पैसा धेरै लिने, अपरेसन गरे बापत शुल्क महँगो लिने, यस्तो खालको समस्याहरू गुनासाहरू पनि आउँछन् र अनुभवीहरूले भन्छन् पनि होइन, किन यति महँगो नेपालका सर्जनहरू?
यस्तो नेपालमा भन्ने हो भने नेपालमा विश्वमा हामीले कम्पेयर गर्ने हो भने इन्डियाभन्दा हामी 4-5 गुणा सस्तो लिन्छौँ, अमेरिकाभन्दा 100 गुणा नै सस्तो हुन्छ नेपालको सर्जरी। जुन चाहिँ हामीले उपकरणहरू चाहिँ सबै अमेरिका, जापान, जर्मनबाट, इन्डियाबाट, नेपालमा केही पनि बन्दैन, धेरै जसो चाहिँ बाहिरबाट नै लिएर आउनुपर्ने। गभर्मेन्टले पनि हामीलाई त्यस्तो सुविधा धेरै दिएका छैनन्। तर यसको चाहिँ एउटा कुरा चाहिँ के छ भने चाहिँ यसलाई चाहिँ बिरामीलाई चाहिँ के हुनु पर्यो भने मलाई चाहिँ आफ्नो शरीरको लागि, आफ्नो स्वास्थ्यको लागि पनि केही खर्च गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिलादेखि नै मान्छेलाई रक्सी खानलाई भयो अथवा चाहिँ कुनै कुरामा खर्च गर्नलाई चाहिँ उहाँहरूले कसो अथवा चाहिँ बिहेको लागि के को लागि चाहिँ पैसा जुटाएर राखेको हुन्छ, आफ्नो स्वास्थ्यको लागि चाहिँ कहिले पनि पैसा जुटाएर राख्दैनौँ।
सकेसम्म
यसको एउटा उपचार भनेको चाहिँ इन्सुरेन्स सिस्टम हो। विश्वभरि पनि इन्सुरेन्स सिस्टमले गर्दाखेरि मान्छेले चाहिँ यो सुविधा चाहिँ सहज रूपमा पाएका छन्। र अघि मैले भने रोबोटिक सर्जरी, ल्याप्रोस्कोपिक सर्जरी अहिले इन्डियामा मात्रै पनि सबै इन्सुरेन्सले कभर गर्छ र उनीहरूले एउटा हिसाबमा हरेक महिना केही मात्रा पैसा चाहिँ उहाँहरूले छुट्याएका हुन्छन् र यो चाहिँ गभर्मेन्टले दिन्छ। गभर्मेन्टले नदिने भयो भने चाहिँ आफैले पनि जसले सक्छ उसले आफै पे गर्छ, नसक्नेहरूले चाहिँ गभर्मेन्टको। अहिलेको हाम्रो इन्सुरेन्स सिस्टम अझै पनि कमजोर छ भन्छु।
यसमा चाहिँ नेपालमा उपचार पद्धतिलाई सस्तो बनाउनका लागि सरकारको पनि भूमिका हुन्छ भन्ने तपाईँको भनाइ होइन?
सरकारको भूमिका हुन्छ र प्लस हामीले पनि एउटा जनताले पनि जान्नुपर्छ कि हामीले पनि आफ्नो स्वास्थ्यको लागि भनेको आफ्नो विचार लगानी गर्नु पर्यो, अलिअलि चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरा।
लगानी गर्न पर्यो। हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोसाइटी अफ सर्जन अफ नेपालका अध्यक्ष डाक्टर रोमियो कङ्सकार। आजलाई एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।